नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज हामी सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र कुन सेक्टर चाहिँ अब एकदमै एउटा स्ट्रङ डिमान्ड एरियाको आसपासमा छ, एउटा किन्ने लेभलमा आएको छ, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र बजारमा हामी हेर्छौँ भने हिजो एउटा इन्डिसिजन क्यान्डल, एउटा स्पिनिङ टप क्यान्डल चाहिँ फर्मेसन गरेको थियो र हिजोको क्यान्डलभित्र आज फेरि एउटा सानो स्पिनिङ टप क्यान्डल चाहिँ फर्मेसन गरेको छ, एउटा इन्डिसिजन क्यान्डल चाहिँ आज हामी फर्मेसन भएको चाहिँ हामी देख्न सक्छौँ। र बजारमा आज हामी हेर्छौँ भने -1 अङ्कको चाहिँ गिरावट आएको छ। एकदमै दिक्क लाग्दो मार्केट होइन, दिनभरि साइडवेज बसिरहेको छ र भोल्युम हामी हेर्छौँ भने भोल्युम सुकिसकेको छ, 3 अर्ब हिजोको भन्दा पनि आजको भोल्युम कम आएको छ। भनेपछि अब यस्तो बेलामा चाहिँ हामीले के सोच्न सक्छौँ भने बजारमा अब बायर सेलरहरू चाहिँ एकदमै वेट एन्ड वाचमा बसिरहेको छ होइन, बजारले चाहिँ एउटा कन्फर्मेसन कुरिरहेको देखिरहेको छ, बेच्ने मान्छेहरूले पनि बेच्न खोजिरहेको छैन र किन्ने मान्छेहरूले पनि बजारको चाहिँ एउटा कन्फर्मेसन चाहिँ वेट गरिरहेको जस्तो हामी देख्न सक्छौँ र बायरहरू पनि एक्टिभ छैन र सेलरहरू पनि एक्टिभ छैन भनेर चाहिँ हामी बुझ्न सक्छौँ। पक्कै पनि यो अब बजेटको प्रतीक्षामा हो कि अब मौद्रिक नीतिको प्रतीक्षामा हो कि के हो त बजार, त्यसको बारेमा आज हामी डिटेल्समा कुरा गरिन्छौँ र आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। बजारमा आज हामी हेर्छौँ भने -1.64 अङ्कको चाहिँ गिरावट आएको छ र 2711मा गएर आज क्लोजिङ भएको छ। इन्टरडे ग्राफबाट हेर्छौँ भने दिनभरि माथि जाँदै तल आउँदै होइन, साइडवेज बस्दै एकदमै दिक्क लाग्दो होइन, निन्द्रा लाग्ने मार्केट भएको छ धेरै दिनदेखि, किनकि बजारमा भोल्युम छैन, बजार एकदमै साइडवेज होइन त्यस्तो देखिरहेको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स हरियो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स हरियो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट हरियो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने फरवार्ड, युएलएससी, त्यसै गरी टिआरएच, एमएलबिएस यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ बिजिडब्लुटी, त्यसै गरी एनएबिबिसी, त्यसै गरी एमइएल होइन, त्यसै गरी एसआइपिडी, त्यसै गरी जिएमएलआई, त्यसै गरी एलएलबिएस, एसएआइएल, डिएलबिएस, त्यसै गरी एसकेएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एसओएचएल, आरएसएमएल, एनएचपिसी, एनजिपिएल, युएलएससी, जापा, रिद्धि, एकेजेसिएल, एलबिबिएल र एसओ प्यानल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एनएचपिसी, एसओएचएल, एनजिपिएल, युएलएससी, रिद्धि, एकेजेसिएल, एचआइडिसिएल प्रमोटर, केबिएल, एसएचएल र अपी यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसओएचएल, पिसिआइएल, एचएफआइएन, एसआइपिडी, एनएचपिसी, आरएसएमएल, आरएलइएल, एसओ प्यानल, एसकेएचएल र एसबिएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 3 अर्ब 19 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ। एकदमै लो होइन, एकदमै लो आएको देखिन्छ। र बजारमा आज 104वटा कम्पनी बढेको देखिन्छ भने 149वटा कम्पनी घटेको देखिन्छ र 15वटा कम्पनी चाहिँ अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। र बजारमा सेम त्यही नै हो, स्ट्राटेजी केही फरक छैन, सेम त्यही नै हो होइन। अब भिडियो बनाएन भने धेरैजना सरहरूले भिडियो किन आएन भनेर सोध्नुहुन्छ होइन, त्यही भएर धेरैजना भ्युवर्सहरूले चाहिँ भिडियो हाल्नु पऱ्यो भन्नुहुन्छ। त्यस कारणले गर्दा आज मैले भिडियो बनाएको छु, किनकि खासै भिडियोमा हिजो जे भनेको थिएँ त्यही नै हो होइन, केही चेन्जेस छैन। बजारमा हामी हेर्छौँ भने बजार बढ्नको लागि चाहिँ के हुनु पऱ्यो, कम्तीमा पनि यो माथिबाट आएको ट्रेन्ड लाइन छ, एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन, यो हाई, यो हाई, त्यसै गरी यहाँ एकचोटि टच गर्यो, त्यसै गरी यहाँ टच गर्यो र अब माथि जाँदाखेरि चाहिँ के हुनु पऱ्यो भने बजारले यो हाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो, जुन भनेको 2740-50को लेभल छ। यो 2700 लगभग 40-50को लेभल जुन चाहिँ हाम्रो अघिल्लो दुईवटा रेड क्यान्डल, एउटा डोजी क्यान्डल र यो रेड क्यान्डलको चाहिँ हाई भनेको 2740-50को रेन्ज छ। यो लेभललाई चाहिँ के गर्नु पऱ्यो, बजारले ब्रेकआउट गर्नु पऱ्यो। बजार साँच्चीकै बढ्नको लागि चाहिँ यो हाई पहिला ब्रेकआउट गर्नु पऱ्यो होइन। होइन भने चाहिँ बजार फेरि के हुनसक्छ, यहीँ साइडवेज बस्न सक्छ। अब अथवा यो हाम्रो एउटा स्ट्रङ अर्डर ब्लक छ, यो भनेको के हो त हाम्रो लागि एउटा स्ट्रङ अर्डर ब्लक छ, यो रेन्ज भनेको हाम्रो लागि के छ त एउटा स्ट्रङ अर्डर ब्लक छ, यो लेभलसम्म पनि आउन सक्छ बजार होइन। अब यो लिक्विडिटी छ, यहाँनिर एउटा लिक्विडिटी एरिया लगभग हाम्रो 2675को लेभल छ, यहाँनिर एउटा स्ट्रङ लिक्विडिटी छ, यो लिक्विडिटी एकचोटि स्विप हान्न सक्छ। यो लिक्विडिटी स्विप हानेपछि चाहिँ माथि गयो भने चाहिँ के हुनेछ, बजार एकदमै स्ट्रङ हुनेछ। अब यो लेभल चाहिँ हामीले वेट गर्नु पऱ्यो होइन। माथि नै ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने एकदमै राम्रो भइहाल्यो, माथि नै ब्रेकआउट गरेर माथि गयो भने बजार एकदमै राम्रो, तल आइहाल्यो भने पनि आत्तिनुपर्ने अवस्था केही पनि छैन, त्यस्तो ठुलो पोइन्ट आउँदैन तल, किनकि बजारमा भोल्युम सुकिसकेको छ, त्यस कारणले गर्दा बजारमा ठुलो फल आउँदैन पक्कै पनि, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। यस्तो बेलामा चाहिँ हामीले पार्सलले किन्ने हो, यो बेलामा पनि नकिन्ने कहिले किन्ने हो होइन, अरू डराएको बेलामा पनि किन्ने हो। बजारले जहिले पनि के गरिदिन्छ, स्मार्ट मनीले पेनिक बनाउँछ। जबसम्म स्मार्ट मनीले पेनिक बनाउँदैन रिटेलरलाई तबसम्म मार्केट कहिले पनि बढ्दैन। जहिले पनि हामी हेर्छौँ भने जब मार्केटमा एउटा राम्रो र्याली आउँछ, एउटा राइज आउँछ, त्यसपछि के गरिदिन्छ, जब एउटा र्याली आउँछ त्यसपछि के गरिदिन्छ, एउटा पेनिक आउँछ, त्यसपछि के आउँछ, एउटा साइडवेज आउँछ, एकुमुलेसन हुन्छ, अनि एउटा पेनिक क्रिएट गरिदिन्छ, त्यसपछि फेरि के हुन्छ, बजारमा एउटा र्याली आउँछ। त्योभन्दा अगाडि पनि हामी हेरौँ, योभन्दा अगाडि पनि हामी हेर्छौँ भने जब बजारमा एउटा स्ट्रङ र्याली आयो होइन, जब बजारमा एउटा स्ट्रङ र्याली आयो त्यसपछि हेर्नु त कस्तो फल आइदिन्छ, कन्टिन्यू फल आइदिन्छ, बजारमा पेनिक बनाइदिन्छ, साइडवेज बसिदिन्छ, अनि त्यसपछि बल्ल मार्केट माथि जान्छ। हामीले हेर्छौँ भने जहिले पनि के भइरहेको हुन्छ, जब बजारमा एउटा स्विङ आउँछ, जब बजारमा एउटा र्याली आउँछ, यहाँ पनि के भएको थियो, एउटा र्याली आयो त्यसपछि डाउन ट्रेन्डमा आएको छ, अहिले के भइरहेको छ, बिस्तारै एउटा साइडवेज जस्तो बसिरहेको छ हामी देख्न सक्छौँ। भनेपछि अब यस्तो बेलामा हामीले के गर्न सक्छौँ त, यस्तो बेलामा हामीले गर्ने भनेको क्यासमा हुनुहुन्छ भने, यदि मानौ तपाईँ 100% क्यासमा हुनुहुन्छ भने ढुक्कले किन्दै जाने हो। फाइनेन्स एकदमै बटममा आइसकेको छ, अदर्स इन्डेक्स बटममा आइसकेको छ, धेरैवटा हाइड्रोहरू एकदमै सपोर्ट लेभल पनि भत्काएर होइन एकदमै ओभरसोल्ड जोनमा आएको छ होइन, एकदमै बटममा आएको छ। भनेपछि अदर्स इन्डेक्स, त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा होइन, फाइनेन्स इन्डेक्स, डेभलपमेन्ट, धेरै स्टकहरू, धेरैवटा सेक्टरहरू चाहिँ अहिले के भएको छ, एकदमै एक्सट्रिम लोमा आएको छ। भनेपछि यस्तो बेलामा हामीले के गर्न सक्छौँ त, पार्सलले किन्दै जाने हो। यो बेलामा पनि किनेन भने त हामीले कहिले किन्थ्यो होइन। बजार अब यदि झरी नै हाल्यो भने हाम्रो रिस्क भनेको यो लेभल हो, यो लेभल हाम्रो के हो, रिस्क हो होइन। अब रिवार्ड भनेको त माथि छँदैछ नि त होइन, योभन्दा माथि नै हामीले रिवार्ड लिन सक्छौँ। भनेपछि हाम्रो रिस्क भनेको एकदमै थोरै छ, रिवार्ड भनेको के छ, एकदमै राम्रो छ। भनेपछि यस्तो बेलामा चाहिँ हामीले होइन एग्रेसिभ बाई गर्नु भएन, बिस्तारै किन्दै जानु पऱ्यो। ब्रोकरको पैसाहरू लिमिटहरू किन्नु भएन, लिमिटहरू चलाउन थाल्यो अथवा ब्रोकरको पैसाहरू युज गर्न थाल्यो भने 3 दिनमा बेच्नुपर्ने हुन्छ, झन् धेरै लस हुन्छ, किनकि हामीले 3 दिनमा आउँछ खातामा आउनुलाई होइन, त्यो 3 दिनमा खातामा आउन्जेलसम्म मार्केट यसरी झरिरहेको हुन्छ होइन। डाउन ट्रेन्डमा कहिले पनि हामीले युज गर्नु भएन। जब बजारमा एउटा स्ट्रङ र्याली आउँछ, भोल्युमहरू आउन थाल्छ, बल्ल हामीले ब्रोकरको पैसाहरू लिमिटहरू चलाउँदा चाहिँ बेटर देखिन्छ। भनेपछि अब हामीले के गर्न सक्छौँ भने 100% क्यासमा हुनुहुन्छ भने एकदमै स्ट्रङ होल्ड गर्ने, एकदमै स्ट्रङ तपाईँले वेट एन्ड वाचमा बस्नु पऱ्यो अथवा ढुक्कले होल्ड गर्दा हुन्छ 5-6 महिनाको लागि। यदि तपाईँ 50% क्यासमा हुनुहुन्छ भने यो फलमा तपाईँले किन्दै जान सक्नुहुन्छ होइन, किन्दै जान सक्नुहुन्छ। धेरैवटा स्टकहरू बटममा आएको छ, केही फरक पर्दैन। र यदि 100% लोडेड हुनुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो, एकदमै स्ट्रङ होल्ड गर्नु पऱ्यो। हामी पनि लगभग 70-60% हामी पनि एकदमै लोड गरेर राखिरहेको छौँ होइन। तल आयो भने फेरि थोरै थप्ने, यहीँबाट माथि गयो भने एकदमै स्ट्रङ होल्ड गर्ने भनेर हामीले पनि वेट एन्ड वाचमै बसिरहेको छौँ होइन, पार्सली किन्दै पनि गएको छौँ। भनेपछि यस्तो बेलामा चाहिँ अब हामीले डराउनु भएन। जब बजारमा भोल्युम ड्राई हुन्छ त्यसपछि के हुन्छ, बजारमा एउटा स्ट्रङ र्याली चाहिँ आएको चाहिँ हामीले देख्न सक्छौँ। बजारमा एकैचोटि भोल्युम कहिल्यै पनि आउँदैन। बजारले यो ट्रेन्ड लाइनहरू ब्रेकआउट गर्न थालेपछि बल्ल भोल्युमहरू देखिने हो, एकैचोटि भोल्युम कहिले पनि आउँदैन। जब बजारमा भोल्युम ड्राई हुन्छ त्यतिखेर एकुमुलेसन सुरु भएको हुन्छ। र हामी यहाँनिर एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर हेर्छौँ भने यहाँनिर के देखाइरहेको छ, मार्केटमा पुरै करेक्सन आइरहेको छ, स्ट्रङ एउटा फल आइरहेको छ। तर हामी एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर हेर्छौँ भने यसले चाहिँ के देखाइरहेको छ भने स्ट्रङ एकुमुलेसन देखाइरहेको छ। योभन्दा अगाडिको फलमा चाहिँ पुरै डिस्ट्रिब्युसन देखाइरहेको छ भने यो राइजमा चाहिँ के देखिरहेको छ त, एउटा स्ट्रङ एकुमुलेसन चाहिँ बजारले देखाइरहेको छ। भनेपछि यो फल चाहिँ बजारमा एउटा स्ट्रङ एकुमुलेसन भएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि देख्दैन है त। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमै छ बजार, लोवर ब्यान्डलाई छोडेको छ होइन, लोवर ब्यान्डमा खेलिरहेको थियो, आज लोवर ब्यान्डभन्दा थोरै माथि गएको छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा के देखिरहेको छ, एमएसिडीमा हिस्टोग्राम बार केही लेभलमा मधुरो हुँदै गएको छ। अब यो के हुनु पर्यो भने यो पहेँलो लाइनलाई यो निलो लाइनले यसरी क्रस ओभर गर्नु पर्यो। त्यसपछि बल्ल एमएसिडीबाट पनि हामी के हुन सक्छौँ, एकदमै स्ट्रङ हुन सक्छौँ। अहिलेसम्म सेल सिग्नलै भ्यालिड छ, अहिलेसम्म बाई सिग्नल भ्यालिड छैन। बोलिङ्गर ब्यान्डबाट पनि सेल सिग्नलै छ। त्यसै गरी हामी स्टक आरएसआई जुन हामीले हिजोदेखिबाट हेरिरहेको थियौँ, स्टक आरएसआईले चाहिँ बाई सिग्नल दिएको छ, जुन चाहिँ एउटा सर्ट टर्मको लागि यसले बाई सिग्नल दिन्छ। यसले चाहिँ अहिले के दिइरहेको छ, एउटा बाई सिग्नल दिइरहेको चाहिँ हामी देख्न सक्छौँ है। भनेपछि स्टक आरएसआईले मात्र बाई सिग्नल दिएको छ भने अरू इन्डिकेटरबाट चाहिँ खासै पोजिटिभ भइहाल्नु पर्ने अवस्था छैन। यसले चाहिँ अलिक सर्ट टर्मको लागि चाहिँ एकदमै फास्ट बाई सेल सिग्नल दिन्छ, त्यही भएर यसले चाहिँ बाई सिग्नल हिजोबाट नै यसले बाई सिग्नल दिएको छ। भनेपछि बजारमा हामी हेर्छौँ भने बजारमा अहिले के भइरहेको छ, बजार अहिले एउटा साइडवेज होइन, बिस्तारै अब झर्न रोकिरहेको छ, अब फल हुन रोकिरहेको छ, अब बजेट पनि आउँदैछ, लगभग 15 दिन बाँकी होला होइन, बजेटमा पनि पक्कै पनि केही न केही चेन्जेस आउनेछ। त्यस कारणले गर्दा अहिले एकुमुलेसन भएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्पसन गर्न सक्छौँ। त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। पक्कै पनि यो नयाँ सरकारले बजेटमा केही न केही धेरै कुराहरू चेन्जेस आउनेछ, धेरै कुराहरू हामीले चेन्जेस पाउनेछौँ। पक्कै पनि बजारले एउटा नयाँ गति, एउटा नयाँ उचाइमा चाहिँ बजार पुग्नेछ भनेर हामीले एउटा आशा राखेको छौँ। पक्कै पनि बजारले एउटा राम्रो र्याली चाहिँ समात्दैछ, लगभग अब त्यो दिनहरू चाँडै नै आउने हामीले देख्न सक्छौँ है त। अब हामी जाउँ, जस्तै हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्समा के भइरहेको छ, फाइनेन्स इन्डेक्स अहिले हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा अहिले के भइरहेको छ भने फाइनेन्स इन्डेक्सले यो के गरिरहेको छ, यसको लिक्विडिटी हन्ट गरिसकेको छ। भनेपछि योभन्दा यो लो के छ, तल छ। तर हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआईमा एउटा डाइभरेन्स देखिएको हो कि भनेर चाहिँ हामीले एउटा के गर्न सक्छौँ, एजम्पसन गर्न सक्छौँ। प्राइसले लोवर लो बनाएको छ, आरएसआईले के बनाएको छ, लोवर लो बनाउन सकिरहेको छैन। आरएसआईले चाहिँ लोवर लो चाहिँ फर्मेसन गर्न सकिरहेको छैन। आरएसआईले यसरी के बनाएको छ, एउटा हायर लो चाहिँ बनाएको छ। Price is lower low but RSI is higher low भनेपछि प्राइसले चाहिँ लोवर लो बनायो तर आरएसआईले चाहिँ लोवर लो बनाउन सकिरहेको छैन भनेपछि अब फाइनेन्स इन्डेक्समा चाहिँ के याद गर्नु पऱ्यो भने हामीले यो एउटा ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने आरएसआई के हुन्छ, बुलिस डाइभर्जेन्स चाहिँ भ्यालिड हुन्छ, आरएसआईको यो डाइभर्जेन्स चाहिँ भ्यालिड हुन्छ। अब यसमा हामीले एकुमुलेसन डिस्ट्रिब्युसन लगाएर हेर्छौँ भने एकुमुलेसन डिस्ट्रिब्युसनमा के भइरहेको छ, फाइनेन्समा पनि एउटा स्ट्रङ एकुमुलेसन देख्न सक्छौँ हामी। यो के हो त, एउटा स्ट्रङ एकुमुलेसन चाहिँ भइरहेको छ, प्राइस चाहिँ एकदमै स्ट्रङ फल आएको छ, तर एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटर हेर्छौँ भने यसमा एकदमै स्ट्रङ एउटा एकुमुलेसन भइरहेको चाहिँ हामी देख्न सक्छौँ। जस्ट यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट हुनु पऱ्यो, हामीले कन्फर्मेसनको लागि चाहिँ यो ट्रेन्ड लाइन चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हामीले कुर्नु पऱ्यो। जुन भनेको चाहिँ के हो त, जुन भनेको चाहिँ लगभग लगभग यो चारवटा क्यान्डलको हाई, जुन यो चारवटा क्यान्डलको हाई छ, लगभग लगभग यो 2350को लेभल, 2350-60को लेभल चाहिँ फाइनेन्स इन्डेक्सले ब्रेकआउट गर्यो भने हामीले फेरि एउटा स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्छौँ है त। त्यसै गरी हामी इन्भेस्टमेन्ट हेरौँ, इन्भेस्टमेन्ट पनि एकदमै लोमा आएको छ। इन्भेस्टमेन्ट सेक्टर पनि हामी हेर्छौँ भने एकदमै लोमा आइसकेको छ, आरएसआई 30को लेभलमा आइसकेको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टरलाई पनि हामीले वाच गर्न सक्छौँ होइन, एकदमै लोमा आइसकेको छ, इन्भेस्टमेन्टलाई हामीले वाच गर्न सक्छौँ। त्यसै गरी अदर्स इन्डेक्स हामी हेर्छौँ भने अदर्स इन्डेक्समा के देखिरहेको छ, अदर्स इन्डेक्स पनि एकदमै एक्सट्रिम लोमा आएको छ, अदर्स इन्डेक्सलाई पनि हामीले वाच गर्न सक्छौँ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ, डेभलपमेन्ट ब्याङ्कमा पनि यो लो चाहिँ स्विप हान्नु पऱ्यो एकचोटि, यो यसको लिक्विडिटी छ, यो लिक्विडिटी स्विप हान्नु पऱ्यो, त्यो हान्यो भने चाहिँ एकदम बेस्ट हुनेछ होइन। यहाँनिर के हुनु पऱ्यो, यो लिक्विडिटीलाई चाहिँ एकचोटि हन्ट गरेर त्यसपछि माथि गयो भने एकदम स्ट्रङ हुनेछ भनेपछि डेभलपमेन्ट ब्याङ्क पनि लगभग लगभग बटम आइसकेको छ, डेभलपमेन्ट ब्याङ्कलाई पनि वाच गर्दा एकदमै बेटर देखिन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ, माइक्रो पनि धेरै नै भयो सेल आएको, माइक्रो फाइनेन्सलाई पनि हामी वाच गर्छौँ भने माइक्रो पनि एकदमै बेस्ट जोनमा है, माइक्रो पनि एकदमै एउटा बेस्ट जोनमा छ, यसको लिक्विडिटी हन्ट भइसकेको छ भनेपछि माइक्रो फाइनेन्स पनि अहिलेको लागि के छ एकदमै बेस्ट देखिरहेको छ। माइक्रोलाई पनि हामीले वाच लिस्टमा राख्दा एकदम बेटर देखिन्छ। माइक्रोमा पनि राम्रो स्टकहरू होइन, कुनै कुनै स्टकहरूमा राम्रो एकुमुलेसन भइरहेको छ, तपाईँले माइक्रो फाइनेन्सलाई पनि अब वाच गर्ने बेलाको चाहिँ हामीले आएको देख्न सक्छौँ। माइक्रो फाइनेन्सलाई पनि वाच गर्दा एकदमै बेटर देखिन्छ है त। भनेपछि माइक्रो फाइनेन्स पनि अहिलेको लागि एकदमै बेटर देखिन्छ। भनेपछि सेक्टर वाइज हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्स एकदमै राम्रो ठाउँमा आएको छ होइन, त्यसै गरी माइक्रो फाइनेन्स राम्रो ठाउँमा आएको छ होइन, त्यसै गरी इन्भेस्टमेन्ट, अदर्स इन्डेक्स, हाइड्रो यिनीहरू एकदमै राम्रो जोनमा आएको छ, यिनीहरूलाई चाहिँ हामीले वाच गर्दा चाहिँ बेटर देखिन्छ है त। र धेरैजना सर्वेहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोधिरहनु भएको छ। र यदि तपाईँहरूलाई मेरो भिडियोहरू राम्रो लाग्छ र पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर होइन आफ्नो लसहरूलाई चाहिँ कसरी रिकभरी गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ र मेरो भिडियोहरू राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा वाट्सएप नम्बर छ, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि तपाईँले जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ आजको फ्लोर सिट चेक गर्दाखेरि के देखिरहेको छ भने आजको फ्लोर सिट हामी हेर्छौँ भने नेप्से अल्फामा गएर ट्रेडिङ सिग्नलमा गएर यहाँनिर गएर हामी हेर्छौँ भने आजको फ्लोर सिटमा के देखिरहेको छ, टप 10 ब्रोकरहरूमध्ये 58को सेलिङ रहेछ, 42को सेलिङ रहेछ, 48को बाइङ रहेछ, 49को बाइङ रहेछ, 45को सेलिङ रहेछ, 17को बाइङ रहेछ, 34को बाइङ रहेछ, 28को सेलिङ रहेछ, 57को बाइङ रहेछ र 35को सेलिङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा ब्रोकरको बाइङ छ भने पाँचवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ। भनेपछि बजारमा आज बाई र सेल चाहिँ के भएको छ, बराबर रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। एसएपिडिबिएलको बारेमा हेर्नुहोस् न भन्नुभएको छ, एसएपिडिबिएल भन्दा एसएडिबिएल हेर्नु है, म चाहिँ त्यो भन्छु है। एसएडिबिएलमा राम्रो एकुमुलेसन भएको छ, फन्डामेन्टल पनि राम्रो छ, एसआइएफसी एकदमै राम्रो ठाउँमा छ सर है। एसआइएफसीलाई तपाईँले अब बाईको पोजिसन लिन सक्नुहुन्छ किनकि फाइनेन्स एकदमै बाइजोनमा आइसकेको छ। एनएलआइसी तपाईँले मिड टर्म लङ टर्मलाई एकदम बेस्ट स्टक है, तपाईँले यसलाई लङ टर्मलाई राख्न सक्नुहुन्छ। युपिसिएल हेरौँ एकचोटि हामी, युपिसिएलमा के देखिन्छ, युपिसिएल पनि फन्डामेन्टल राम्रो छ, तपाईँले यसलाई एउटा बाई पोजिसन लिन सक्नुहुन्छ, राम्रो जोनमा आएको छ। तपाईँले यसलाई एग्रेसिभ बाई नगरिकन दिनमा 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सली इन्ट्री गर्दा हुन्छ, एकदमै बेस्ट स्टक हो युपिसिएल है, मलाई पनि एकदमै मनपर्छ। इएसपिएलको चाहिँ के गर्ने, जहिले रेड क्यान्डल मात्र फर्मेसन छ भन्नुभएको छ। इएचपिएल हेरौँ एकछिन हामी, इएचपिएलमा के देखिन्छ, जहिले रेड क्यान्डल देखिन्छ, अब मतलब तपाईँले इएचपिएल कुन रेन्जमा छ भन्ने कुरा तपाईँले वाच गर्नुपर्छ। जस्तै इएचपिएल हामी टुप्पोमा भएको भए डराउने, तर यो के छ, बटममा छ। अब यो बटममा यसले यहाँ के गरिरहेको छ, तपाईँले याद गर्नुपर्ने कुरा के छ भने यो यहाँनिर के भइरहेको छ, यो भनेको पुरै एकुमुलेसन हो। अब यो एकुमुलेसन भइसकेपछि अब योभन्दा पनि मुनि गइदियो भने यहाँ के हुन्छ, धेरैले पेनिक सेल गर्छ, पेनिक सेल गरिदिन्छ। यो भनेको के हो त, म्यानुपुलेसन।
यो म्यानुपुलेसन भयो, यो एकुमुलेसन भयो, त्यसपछि के हुन्छ यहाँनिर यसरी माथि जान्छ, त्यो भनेको के हो हाम्रो डिस्ट्रिब्युसन हो। भनेपछि अब यो र्याली चाहिँ हामीले अब चाँडै नै देख्दैछौँ ESPL भाइ। ESPL को अबको हरेक लो भनेको हामीलाई के हो त एउटा स्ट्रङ बाई हो। तपाईँले यस्तो बेलामा के गर्नु भएन, डराउनु भएन। ESPL राम्रो छ, तपाईँले राम्रो टार्गेट सेट गर्न सक्नुहुन्छ। हिमस्टार 1000 पुग्ने चान्स कतिको छ सर? 864 वाक छ भन्नुभएको छ। हिमस्टार हेरौँ एकचोटि हामी। हिमस्टार 1000 पुग्ने चान्स कतिको छ भन्नुभएको छ। अब हिमस्टार 1000 पुग्ने चान्स चाहिँ छ। तपाईँले के गर्नु पऱ्यो, बजार पहिला बढ्नु पऱ्यो, बजार बढ्नु पऱ्यो, बजारमा मुभ आउनु पऱ्यो। यो राम्रो रेन्जमा छ, तपाईँले स्टप लस नजिक छ 800 बिलो होइन। तपाईँको टार्गेट भनेको 1000 नै हो, 800 बिलो गयो भने तपाईँले स्टप लसलाई हेर्न सक्नुहुन्छ। HIDCL एकदमै बेस्ट स्टक, तपाईँले HIDCLलाई एकुमुलेसन गर्न सक्नुहुन्छ। GBL BS को एनालाइज गरौँ न गुरु भन्नुभएको छ। GBL BS हेरौँ एकचोटि हामी। GBL र BS एकदमै लोमा छ सर, आत्तिनै पर्दैन, एकदमै एउटा एकुमुलेसन लागि हेर्न सक्नुहुन्छ, बिस्तारै एड गर्न सक्नुहुन्छ, आत्तिनै पर्दैन है। नारिप 750को बाई छ, यसलाई पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ किनकि यो पनि एकदमै एक्सट्रिम लोमा छ। DDBL best fundamental, यसलाई पनि एकुमुलेसन गर्न सक्नुहुन्छ। SKHL and RLL, अब यस्तो यो नयाँ स्टकहरूमा तपाईँले के गर्न सक्नुहुन्छ भने स्टप लस राख्नु पऱ्यो, स्टप लस टाइट राख्नु पऱ्यो होइन। यस्तो स्टकहरूमा एग्रेसिभ बाईमा जानुभयो भने स्टप लस टाइट राखेर तपाईँले बाई सेल गर्न सक्नुहुन्छ। यस्तो स्टकहरूमा रिस्क लिनुभन्दा अगाडि अलिक विचार चाहिँ पुऱ्याउनुपर्छ है। PPL राम्रो छ सर है, PPL राम्रो छ। PPL को हामी टार्गेट हेर्छौँ भने PPL एकदमै राम्रो रेन्जमा आएको छ। PPL को टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो हाईसम्म तपाईँले टार्गेट लिन सक्नुहुन्छ। यो हाई भनेको तपाईँले 420को लेभल, 420को लेभल तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ PPL है त। HIDCL र NRM एकदमै बटममा छ, आत्तिनै पर्दैन। GMLI हेरिदिनुहोस् न भन्नुभएको छ। GMLI भन्दा अरू स्टकमा जानु म्याम है, GMLI भन्दा अरू स्टकमा जाँदा बेटर देखिन्छ है। नमस्ते सर, MSHL को बोनस सेयर मेरो डिम्याटमा आएको छैन, के गर्नुपर्छ भन्नुभएको छ। अब यसको लागि तपाईँले एक्चुली ब्रोकरलाई फोन गर्नु है, ब्रोकरलाई बुझ्दा एकदमै बेटर देखिन्छ है किन आएन भनेर। साल्पा हेरिदिनुहोस् न सर, के गर्ने, फसिएको छ 1500मा, कतिमा बेच्ने हो प्लिज भन्नुभएको छ। SABBL हेरौँ एकचोटि हामी, साल्पा विकास ब्याङ्क। SABBL कतिमा फस्नु भएको भन्नुभएको छ। SABBL 1500मा फस्यो भन्नुभएको छ। अब 1500मा फस्नु भएको छ, स्टप लस खोइ तपाईँले राख्नु भएको होइन। अब यस्तो स्टकमा ट्रेड गर्दा स्टप लस ध्यान दिनुपर्ने हुन्छ होइन। अब तपाईँले यस्तो 1500को स्टक तपाईँले अब यो लगभग 1200मा आइसक्यो भनेपछि अब यस्तो बेलामा त तपाईँलाई एकदमै धेरै पेनी बनाइदिन्छ मार्केटले होइन। त्यही भएर तपाईँले बजार हेरेर चाहिँ कस्तो स्टकमा इन्ट्री गर्ने त्यो चाहिँ ध्यान दिनु पऱ्यो। अब यदि तपाईँले 1500मा लिनु भएको थियो भने स्टप लस तपाईँले 1450 अथवा 1400 बिलो राख्नु पर्थ्यो। अनि यो सपोर्टको लो तपाईँले स्टप लस राख्नु भएको भए पनि तपाईँले अहिले यो लेभलमा तपाईँले इन्ट्री लिन सक्नुहुन्थ्यो भने अब चाहिँ तपाईँले के गर्नु पऱ्यो, वेट गर्नु पऱ्यो है। अब चाहिँ वेट गर्नु होला। BHPL 600को बाइक चाहिँ एभरेजिङ गर्दा हुन्छ भन्नुभएको छ। एकदम सर, एकदम BHPL एकदमै एक्सट्रिम लो छ है। क्रेस्टको एनालाइसिस भन्नुभएको छ, क्रेस्टभन्दा अरू स्टकमा जानु सर है। एसओ प्यानललाई वेट गर्नु, किन्नको लागि नआत्तिनु होला। फर्स्ट लाइक भन्नुभएको, thank you so much sir. LBBL एकदमै बेस्ट सर है, LBBL को फन्डामेन्टल एकदमै राम्रो छ, एकदमै बेस्ट स्टक, मैले पनि बिस्तारै वाच गरिरहेको छु। दोर्दी एकदमै राम्रो जोनमा छ, लिँदा हुन्छ बिस्तारै। RNLI सर्वोत्तम एकदमै राम्रो लेभलमा आएको छ, किन्ने लेभलमा आएको छ सर है। सर्वोत्तम RNLI एकदमै राम्रो लेभलमा आएको छ, बिस्तारै तपाईँले वाच गर्नु पऱ्यो, एग्रेसिभ बाईमा जानु भएन है। सर बन्दीपुरको आन्ध्र बुढी हेरिदिनुहोस् न भन्नुभएको छ। ल बन्दीपुरको हेरौँ एकचोटि हामी। अब कतिमा बाई गर्नुभएको थियो अथवा न्यू बाईको लागि हो भने एक्चुली हामी बन्दीपुरको चार्ट हेरौँ। बन्दीपुरमा के भएको छ एक्चुली हामी चेक गरौँ। त बन्दीपुर हामी हेर्छौँ भने राम्रो डिमान्ड एरियामा आएको छ होइन। यो लेभल भनेको हाम्रो राम्रो डिमान्ड एरिया हो, डिमान्ड एरियामै आएको छ। तपाईँले अब यदि रिस्क लिन चाहनुहुन्छ भने तपाईँले 750को लेभल तपाईँले स्टप लस राख्नु पऱ्यो। तपाईँले फर्स्ट टार्गेट भनेको तपाईँले लगभग यो लेभल, यो हाई चाहिँ तपाईँले फर्स्ट टार्गेट भनेको लगभग 940को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ। राम्रो जोनमा छ सर है। ESPL एकदमै स्ट्रङ होल्ड। GCIL by गर्दा कस्तो होला भन्नुभएको छ। GCILलाई वेट गर्नु म्याम है, सरी सर है, GCILलाई तपाईँले अहिले वेट गर्नु, GCIL भन्दा शिवम ठिक होला सर है। ASPC किन्ने जोनमा छ कि छैन हजुर भन्नुभयो, किन्ने लेभलमै छ सर, अहिले धेरैवटा स्टक किन्ने लेभलमा आएको छ। एनएलजीको हेर्दैछु सर, 660को बाइक छ, अझै तल कति झर्छ भन्नुभएको छ। एनएलजी हेरौँ एकछिन हामी। एनएलजी हामी हेर्छौँ एकदमै एक्सट्रिम लोमा आएको छ, अब चाहिँ वेट गर्नु होला किनकि एकदमै एक्सट्रिम लोमा आएको छ, भोल्युम पनि एकदमै कम आएको छ, तपाईँले अब चाहिँ वेट गर्नु होला है। SHPC USEC fundamental best stock यसमा आत्तिनै पर्दैन। ESPL मैले भनि नै हालेँ। HIDCL NRM तपाईँले दुइटै होल्ड गर्नु, HRL HIDCL NRM तपाईँले बिस्तारै एड गर्दा पनि हुन्छ, राम्रो जोनमा छ, एड गर्दा हुन्छ, बट्टममा भएको स्टकमा हामी आत्तिनै पर्दैन है। त आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र फेरि पनि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईँले मेरो स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र जाँदा जाँदै बजारको एनालाइसिस गर्दाखेरि मैले सधैँ नै भनिरहेको छु, यो ट्रेन्ड लाइन वाच गर्नुपर्ने हुन्छ, यो ट्रेन्ड लाइनलाई चाहिँ बजारले कतिको रेस्पेक्ट गर्छ त्यो हामीले वाच गर्नु पऱ्यो र यो हाईलाई चाहिँ के गर्नु पऱ्यो, बजारले लगभग 2740-50को लेभल ब्रेकआउट गर्नु पऱ्यो। जबसम्म यो ब्रेक हुँदैन बजार बढ्न एकदमै गाह्रो छ।
होइन। बजारमा यहीँबाट फल आइदियो भने यो अर्डर ब्लक एकदमै स्ट्रङ छ। यो अर्डर ब्लक भनेको हामीलाई एकदमै स्ट्रङ छ। 2630-40को लेभल, यो लेभलसम्म पनि आउन सक्छ बजार। र भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै ड्राई भइसकेको छ। यहीँबाट बजार अब बाउन्स ब्याक हुने सम्भावना पनि धेरै छ होइन। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। बेच्नको लागि भन्दा पनि एभरेजिङ अथवा एकदमै एउटा स्ट्रङ होल्डको लागि हेर्नु होला। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।